केमा व्यस्त हुनुहुन्छ श्वेता खड्का?
श्वेता खड्का जता गए पनि कान्छीको प्रमोसनमा व्यस्त भइरहेछ। कान्छी आइरहेछ, कान्छीलाई बेस्ट बनाउन पनि मेहनत गरिरहेछ र कान्छीको प्रमोसन्समै हो स्पेसली।
ओके, कान्छीको सङ ट्रेलर सबै आउट भइसक्यो होइन, यहाँको लागि रेस्पोन्स कस्तो आयो?
यो माया सम्हाल्न गाह्रो भएको छ। आज मात्र 1 करोड क्लबमा, त्यो पनि सर्ट टाइममा रेकर्ड राखेको छ कान्छीको गीतले। यो दर्शकहरूकै माया हो, एकदमै हौसला मिलाएको छ, एकदमै उत्साह मिलाएको छ होइन। र यहाँहरूले माया नगरिदिनु भएको भए त्यो पोसिबल पनि थिएन। र ट्रेलर हेरेर यति धेरै पोजिटिभ कमेन्ट्स गरिदिनु भएको छ यहाँहरूले। मुभी कुनै पनि हालतमा हेर्छु, कहिले हेरौँ भन्ने जस्तो कमेन्ट पाइरहेको छु, त्यसले अझ धेरै खुसी मिलाएको छ। Thank you हजुरहरूलाई।
यति धेरै व्यस्त लाइफमा
मेन्टेन गर्न भ्याउँदिनँ, क्लब जान भ्याउँदिनँ, दिनरात कान्छीको प्रमोसन्समा खटिरहेको छु होइन। इभन कहिले त खाने टाइम पनि छैन हेर्नु न।
अडियन्सलाई भनिदिनुहोस् न, कान्छी कस्तो फिल्म हो र सिनेमा हलसम्म किन आउनुपर्छ?
कान्छी एउटा पारिवारिक म्युजिकल लभ स्टोरी हो। यहाँहरूले मायासँग 2 घन्टा आनन्द लिएर हेर्न सक्नुहुन्छ। त्यहाँ दयाहाङ राई, श्वेता खड्का छैन, त्यहाँ एउटा मिठो लभ स्टोरी छ, धेरैजनाको मेहनत छ। आकाश अधिकारी सरले डिरेक्सन गर्नुभएको, मेरो कोहिनूर पछि लङ टाइम ग्यापमा आउँदैछ र हाम्रो टिमले धेरै मेहनत गरेर एउटा नेपालीपन, नेपाली भयो, आत्मीयता भएको फिल्म बनाएको छ र यहाँहरू सबैले नेपाली आँखा, नेपाली मनले हेरिदिनुहोस् भन्न चाहन्छु। Thank you.